नमस्कार, आज म शिक्षक सेवा आयोग अन्तर्गत कार्यालय सञ्चालन र लेखा विषयको द्वितीय पत्र अन्तर्गत केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। आशा छ यी प्रश्न उत्तरले तपाईले तयारी गरिरहनु भएको शिक्षक सेवा आयोग अन्तर्गत कार्यालय सञ्चालन र लेखा विषयलाई महत्त्वपूर्ण सहयोग पुग्नेछ। कार्यालय सञ्चालन र लेखा विषयमा परियोजना कार्य किन महत्त्वपूर्ण हुन्छ, उदाहरण सहित प्रश्न पार्नुहोस्। परियोजना कार्यविधि शिक्षण सिकाइको एक विधि हो जसमा विद्यार्थीहरू वास्तविक जीवनसँग सम्बन्धित कुनै एक विषय वा समस्यामा आधारित परियोजनाको निर्माण, अनुसन्धान र समाधानमा सक्रिय रूपमा संलग्न हुन्छन्। यस विधिमा विद्यार्थीहरूले आफ्नै रुचि अनुसार कार्ययोजना बनाएर शिक्षकको सहयोगमा समूह वा व्यक्तिगत रूपमा अध्ययन, अनुसन्धान, अवलोकन, प्रयोग आदि गर्दछन्। परियोजना कार्यविधि कार्यालय सञ्चालन र लेखा विषयको शिक्षणको क्रममा अत्यन्तै उपयोगी विधि हो। यस विधिले शिक्षणमा क्रियाकलापलाई जोड दिने गर्दछ। यसलाई समस्यामूलक कार्यको रूपमा लिने गरिन्छ। परियोजना कार्यमा गरिने क्रियाकलापहरू उद्देश्यमूलक हुन्छन्। यस कार्यमा शिक्षकले आवश्यक निर्देशन दिई विद्यार्थीहरूलाई नै परियोजना क्रियाकलापको सम्पादनको लागि सक्रिय बनाउने गरिन्छ। कुनै पाठ्यवस्तुलाई कक्षा कोठा शिक्षणबाट मात्र पस्ट्याउन नसकिने र पाठ्यक्रमको उद्देश्य प्राप्ति नहुने भएकोले पनि परियोजना विधि अवलम्बन गर्नुपर्ने हुन्छ। यसको लागि शिक्षकले कक्षा कोठाका विद्यार्थीहरूलाई ससाना समूहहरूमा विभाजन गरी सोही अनुसार परियोजना कार्यको जिम्मेवारी प्रदान गर्नुपर्दछ। कार्यालय सञ्चालन र लेखा विषयमा परियोजना कार्यविधि अत्यन्तै महत्त्वपूर्ण हुन्छ, किनभने यसले विद्यार्थीहरूलाई व्यवहारिक ज्ञान सिक्न, सिप विकास गर्न, वास्तविक कार्यालय सञ्चालन तथा लेखा कार्यका प्रक्रियाहरूलाई बुझ्न सहयोग पुर्याउँदछ। यसको महत्त्वलाई निम्नानुसार उल्लेख गर्न सकिन्छ। विद्यार्थीहरूले कार्यालय सञ्चालन वा लेखा प्रणालीमा प्रयोग हुने कागजातहरू, फारमहरू, फाइलिङ प्रणाली, लेखा पुस्तिका आदि प्रत्यक्ष रूपमा प्रयोग गर्न पाउँछन्। परियोजनाको माध्यमबाट कम्प्युटरमा रिपोर्ट तयार गर्न, डेटा प्रविष्टि गर्न, खाताहरू मिलाउन तथा रिपोर्ट पेश गर्न आवश्यक सिपहरू सिक्न पाइन्छ। लेखा मिलान, कार्यालय अभिलेख व्यवस्थापन जस्ता समस्याहरूको समाधान सिक्न सहयोग पुग्छ। आफूले योजना बनाएको, काम गरेको, प्रतिवेदन तयार पारेको अनुभवले विद्यार्थीहरूमा आत्मविश्वास बढाउँछ। समयमै कार्य सम्पन्न गर्नु, सहकार्य गर्नु, रिपोर्टिङ गर्नु आदि अभ्यास गरिँदा पेशागत आचरण र उत्तरदायित्वको भावना विकास हुन्छ। लेखा प्रणाली जस्तै नगद किताब, जर्नल, खाता किताब आदि प्रयोग गरेर विद्यार्थीहरूले व्यावसायिक प्रक्रियालाई बुझ्न सिक्छन्। परियोजना कार्यबाट विद्यार्थीहरूले दस्तावेज व्यवस्थापन, डेटा प्रविष्टि, रिपोर्ट लेखन, प्रस्तुति आदि जस्ता आवश्यक सिपहरू सिक्छन्। समूहमा परियोजना गर्दा विद्यार्थीहरूले सहकार्य, समय व्यवस्थापन, कार्यप्रति उत्तरदायित्व सिक्छन्। विद्यार्थीले समस्या पहिचान गर्ने, समाधान खोज्ने र त्यसको विश्लेषण गर्न सक्ने क्षमता विकास गर्छ। परियोजना कार्यले विद्यार्थीहरूलाई भविष्यमा कार्यालय सहायक, लेखापाल वा अन्य प्रशासनिक जिम्मेवारीको लागि तयार बनाउँछ। कार्यालय सञ्चालन लेखा जस्तो व्यावसायिक विषयमा परियोजना कार्यले विद्यार्थीहरूलाई केवल किताबी ज्ञान होइन, पेशागत व्यवहार, लेखा प्रणाली, कार्यालय व्यवस्थापनको सजीव अभ्यास गराउँछ। यसले उनीहरूलाई भविष्यमा कार्यालय सम्बन्धी वा लेखा सम्बन्धी काम गर्न सक्षम बनाउँछ। घटना अध्ययन विधिलाई कार्यालय सञ्चालन र लेखा विषय शिक्षणमा कसरी उपयोग गर्न सकिन्छ, उदाहरण सहित लेख्नुहोस्।
घटना अध्ययन विधि एक शैक्षिक विधि हो जसमा विद्यार्थीलाई वास्तविक वा काल्पनिक कुनै घटना वा समस्या प्रस्तुत गरिन्छ र त्यसको विश्लेषण तथा समाधान खोज्ने अभ्यास गराइन्छ। यसले विद्यार्थीहरूलाई समस्या समाधान गर्ने, विश्लेषणात्मक सोच विकसित गर्ने र निर्णय गर्ने क्षमतामा सुधार ल्याउँछ। कार्यालय सञ्चालन र लेखा विषयको शिक्षणमा घटना अध्ययन विधिको प्रयोग निकै प्रभावकारी हुन सक्छ। शिक्षणका क्रममा कुनै पनि घटना, विषय, समस्या, समूह, वस्तु वा व्यक्तिबारे विस्तृत जानकारी प्राप्त गरी गहन अध्ययन गर्नुलाई घटना अध्ययन भनिन्छ। यस प्रकारको अध्ययनमा कुनै पनि विषय, समस्या वा घटनालाई सूक्ष्म तवरले गहिरिएर अध्ययन गर्ने गरिन्छ। उक्त अध्ययन विधि अपनाएर कार्यालय सञ्चालन र लेखा विषयका कतिपय विषय र समस्याहरूको अध्ययन गर्न सकिन्छ। कार्यालय सञ्चालन र लेखा विषयमा घटना अध्ययन विधिको उपयोग। विद्यार्थीले कार्यालय वा लेखा सम्बन्धी समस्या विश्लेषण गरेर व्यावहारिक समाधान सोच्न सिक्छन्। आलोचनात्मक र विश्लेषणात्मक सोच विकास हुन्छ। घटनाको विविध पक्ष विचार गरेर तार्किक ढङ्गमा निष्कर्ष निकाल्ने क्षमता विकास हुन्छ। सैद्धान्तिक कुरा केवल किताबमा सीमित नरही यथार्थ जीवनको परिदृश्यमा प्रयोग गर्न सक्ने बनाइन्छ। घटना अनुसार निर्णय लिनुपर्ने अवस्था आउँदा विद्यार्थीले निर्णय गर्ने अभ्यास गर्दछन्। समूहमा काम गर्दै समाधान प्रस्तुत गर्ने क्रममा सहकार्य र नेतृत्व सिप पनि बलियो हुन्छ। आफ्नो समाधान प्रस्तुत गर्दा विद्यार्थीले सुसंगत रूपमा कुरा राख्न सिक्दछन्। सैद्धान्तिक ज्ञानलाई व्यवहारमा रूपान्तरण गर्ने निर्णय क्षमता र विश्लेषणात्मक सिप विकास गर्दछन्।